उज्यालोमा त कोही न कोही भेटी नै हाल्छ। खोज त त्यस्तो मान्छेको गर जसले अँध्यारोमा पनि तिमीलाई साथ दिन्छ। या त तिमी आफै मेहनत गरेर आफ्नो भाग्य लेख, नत्र परिस्थितिले तिम्रो भाग्य लेखिदिनेछ। जब कसैले तिमीलाई गिराउन खोज्छ तब यो मान्नु कि तिमी त्योभन्दा माथि रहेछौ। यदि तपाईँ भित्रको मान्छेले तपाईमाथि विश्वास गर्छ भने बाहिरको मान्छेले तपाईको सफलतालाई रोक्न सक्दैन। मिठो मह बनाउने माउरीले पनि डस्न सक्छ, त्यसैले होसियार रहनु। धेरै मिठो बोल्ने व्यक्तिले पनि तिमीलाई हानि पुर्याउन सक्छ। जीवनमा दुई प्रकारका मान्छेहरू असफल हुन्छन्, एउटा जो सोच्छन् तर गर्दैनन् र अर्को जो गर्नुभन्दा पहिला सोच्दैनन्। आफ्नो दुःखलाई आफैभित्र राख्नु, किनकि दुनियाँमा यस्तो मान्छेहरू पनि छन् कि तिम्रो दुःखलाई रोई रोई सोध्छन् र हाँसी हाँसी दुनियाँलाई सुनाउँछन्। जसलाई सपना देख्ने सोख छ उसलाई रात छोटो लाग्छ र जसलाई सपना पुरा गर्ने सोख छ उसलाई यो दिन छोटो लाग्छ। आफ्नो बारेमा अरूले बकवास गर्दा पनि जवाफ नदिनेहरूलाई कमजोर नसम्झिनु, किनकि तिनीहरू हिलोमा ढुङ्गा हान्न नचाहने समझदार हुन्। त्यसैले त यिनीहरूको मन र कपडा जहिले पनि सफा हुने गर्छ। जिन्दगीको दौडमा यो जरुरी छैन कि तिमी अगाडि नै हुनुपर्छ र सबैलाई पछाडि पार्नुपर्छ। जरुरी त तिम्रो दौडमा सामेल भएर दौडिनुमा छ, थाकेर लड्नु र फेरि उठ्नुमा छ, किनकि जिन्दगीको यही रीत हो, जो आज अन्तिम छ भोलि प्रथम पक्का हुन्छ। बस निरन्तर दौडिन जरुरी छ।